दर्शकवृन्द नमस्कार। बिचरा भुन्टीलाई जहिले पनि तनावै तनाव दिइरहेका छन्। ती भीमले जब प्रहरी चौकी जाँदै गर्दाखेरि उनले रोक्नको लागि धेरै कोसिस गरिन्, तर पनि उनी रोकिन चाहेनन्। अब पुलिस लिएर आयो भने तिमीलाई नै मैले प्रहरी चौकी पुर्याउँछु, मेरो बुढाले के गल्ती गर्नु भएको छ र भनेर धेरै विनय अनुनय गरिन्, तर पनि ती भीमले नसुनिकन प्रहरी चौकी हिँडेका छन्। दर्शकवृन्द, उनलाई भने टेन्सन भएको छ। भुन्टीले भूपेन्द्रलाई फोन गर्छिन्, उता ससुरालाई फोन गर्दै गर्दा सासूले फोन उठाउँछिन् र सासूले भन्छिन्, दर्शकवृन्द, तँ अलासिनीले गर्दाखेरि अहिले मिलेका भाइहरू पनि अलग अलग भए, झगडा गर्न थाले, तैँले गर्दा यस्तो भएको सबै, तैँले तँ र तेरो ससुरा मिलेर यस्तो भयो भनेर भन्दै गरेकी हुन्छिन्। दर्शकवृन्द, ती बालकुमारीले जहिले पनि उनलाई नराम्रै देख्ने भइन्। उता बालकुमारीले फोन राख्दै गर्दा उनका श्रीमान आएर भन्छन्, किन के भयो र भन्दा बुहारीले फोन गरेकी थिए, तिम्रा ससुरा बुहारी मिलेर भीमलाई छोरा होइन जस्तो गरेका छौ भनेर उनले भन्दै गरेकी छिन्। तर उनले बालकुमारीले त्यति भन्दा उनले भन्छन्, भीम राम्रो भए पो राम्रो भन्नु, नराम्रोलाई त नराम्रै भन्न पर्यो भनेर उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। र पनि बालकुमारीले बुझिरहेकी छैनन्। उता भुन्टीले भने भूपेन्द्रलाई घर आउनु जसरी भए पनि यहाँ भनेर भन्दै गरेकी छिन्। बिचरा भर्खर भर्खर बिजनेस सुरु गरेका भूपेन्द्र तनावमा छन् यति बेला। हो दर्शकवृन्द, उनी तनावमा छन् यति बेला। अब उनले त्यहाँबाट उनले घर आउनुहोस्, यहीँ आएपछि त्यो सबै कुरा भन्छु भन्दै गर्दा भूपेन्द्रले आउन मान्दैनन्, तर पनि उनले भनिरहेकी हुन्छन् र अन्ततः भूपेन्द्र घरमा आउँछन्। दर्शकवृन्द, घरमा आइसकेपछि ढोकामा चुक्कल लगाएर बसेर भन्छन् भूपेन्द्र, भीमले यस्तो यस्तो गर्नुभयो देवर बाबु, आखिर उता प्रहरी चौकी गएका छन् भनेर भन्दै गर्दा तिमीले गर्दा नै यो सबै भएको हो, मैले हस्पिटल नलैजाऊ भनेको थिएँ भनेर त्यहाँ भूपेन्द्रले भनिरहेका अवस्था छन्। र भुन्टीले पनि भन्छन्, ल ठिकै छ, मैले गर्दा नै यस्तो भयो भने मैले त्यो सजाय भोगौँला, म नै जेल गएर बसौँला भनेर त्यतिसम्म भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर भुन्टीलाई किन यति सजाय दिन खोजिरहेको छ त? भूपेन्द्र पनि असाध्यै रिसाएका छन् र तनावमा छन्। दर्शकवृन्द, भुन्टीले उता ससुरालाई फोन गरेर भनिसकेपछि उनले भीमलाई फोन गरेर सम्झाउन भन्छन् र भन्छन्, यदि तँ प्रहरी चौकी गइस् भने र दाइलाई प्रहरी चौकीमा पुर्याइस् भने म मर्छु अनि सबै कुरा हुन्छ, म आत्महत्या गर्छु भनेर उनले धम्की दिएका छन्। तर उनी त्यसको अगाडि यही झस्के जस्तो गरेका छन्, तर ती शङ्करहरूको उक्साहटमा लागेर अब उनी फेरि प्रहरी चौकी जान्छु भन्दै गरेका छन्। त्यति भन्दै गर्दा उनी ती शङ्करहरूसँग पुग्छन् र उनले त्यो सबै कुरा बताउँछन्। उनले बताइसकेपछि त्यहाँ अब मैले प्रहरी चौकी गएँ भने दाइलाई जेल हाले भने मेरो बुवा झुन्डेर मर्नुहुन्छ, के म के गरौँ त, मलाई अंश कसले दिन्छ, त्यसपछि दुई भाइ भएपछि त मलाई चापेर मार्छन् भनिरहेका छन्। दर्शकवृन्द, आखिर हो किन यसो गरिरहेका छन् त भीमले? उता भूमिका पनि टुप्लुक्क घरमा आएकी छन्। उता टोकले र पूर्णिमाले पनि बुवालाई अर्को बिहे गरिदिउँ राम्री महिला खोजेर भन्दा उनले अब बिहे नगर्ने भन्दैछन्। दर्शकवृन्द, आखिर पूर्णिमा र टोकलेलाई पनि धेरै तनाव छ। दर्शकवृन्द, अब भुन्टीलाई यति तनाव सिर्जना भएको छ दर्शकवृन्द, अब के हुने होला। तर त्यति भनेर त्यहाँ कुरा गर्दै थिए भुन्टी र भूपेन्द्रले। उनी बाहिर निस्किन्छन्, कहीँ नजानस् भनेर चुक्कल लाएर पूर्णिमासँग कुरा हुँदै गर्छ भने पूर्णिमाले पनि भन्छन्, तपाईँकै कारणले त हो यस्तो भएको, कति मिलेर बसेका थिए दाजुभाइ भनेर भनेकी छिन्। दर्शकवृन्द, आखिर सबै कुरा भुन्टीको थाप्लोमा आएको छ भने यति बेलाको समयमा जब भीम प्रहरी चौकी जाँदै थिए त्यहाँ सुकुमायाको इन्ट्री भएको छ। दर्शकवृन्द, सुकुमाया अब जब आउँछिन् भुन्टीलाई साथ हुन्छ, किनभने भुन्टीकी आफ्नै उनी मितिनी हुन्। अब सुकुमायाको इन्ट्रीले अब भूपेन्द्र र भुन्टीलाई पक्कै पनि राहत मिल्नेछ। जब भीम प्रहरी चौकी जाँदै थिए उनको त्यो स्टाइलिस हिँडाइमा आइरहेकी ती सुकुमाया आखिर त्यहाँ बाटोमा हिँड्दै गर्दा भीम पनि जाँदै थिए र ठक्किएर लड्छन् र उनी एकछिन हेराहेर गर्छन् र यो एपिसोड अन्त्य भएको छ। दर्शकवृन्द, आखिर अबको नयाँ एपिसोड हामीले कुर्नै पर्ने हुन्छ। तर जहाँ सुकुमाया आउँछिन् त्यहाँ न्याय पाउँछन् भन्ने यो उखान जस्तै भएको छ। अब पक्कै पनि भुन्टीलाई न्याय दिलाउने छिन् सुकुमायाले पनि भन्न चाहे। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।